रहेछ तर कस्तो कलिलो जस्तो छ। बेसारै हालेको रहेछ, थोरै बेसार पनि हालेको छ। चलाउने। अनि यो चाहिँ उमाल्नु हुँदैन, चम्चा रहेछ, यो चाहिँ उमाल्नु हुँदैन। आज चाहिँ यो फर्सीको मुन्टा पकाउन लागेको। अनि आज चाहिँ मेरो व्रत हो नि त अन्तिम। म चाहिँ अब पूजासुजा त त्यसरी गर्न मिल्दैन मैले होइन, अनि ठाडो जस्तै बसेको, मन्दिर चाहिँ जानु हुँदैन। हेलो नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, अहिले चाहिँ म अफिसमा छु। अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ र मेरो अफिस टाइम चाहिँ सकिसकेको छ है। अब चाहिँ म घर जान लागिरहेको छु र अब मैले घरमा गएर के के गर्नेछु भनेर मैले हजुरलाई भिडियो मार्फत देखाउने छु। र हामी काम गर्ने महिलाहरू हुन्छ नि, अब उनीहरूले चाहिँ कसरी आफ्नो टाइम म्यानेज गरिरहेको हुन्छ त्यो सम्बन्धी मैले त आज भिडियो बनाउँदै गर्छु होइन। म यहाँबाट गएर के के गर्नेछु, के के मेरो जिम्मेवारीहरू हुनेछन्, मैले घर कसरी व्यवहारहरू कसरी सम्हालिरहेको छु र साथसाथै काम पनि कसरी गरिरहेको छु, त्यो कुराहरू सबै इन्क्लुड गरेर हजुरहरूलाई देखाउँछु। मेरो स्ट्रगलहरू सबै हजुरलाई देखाउने छु। साथीहरू, म चाहिँ अहिले यहाँ तरकारी बजारमा सब्जी किन्नलाई आइरहेको छु। हेर्न सक्नुहुन्छ। यो चाहिँ तरकारी बजार हो। म चाहिँ यहीँबाट प्रायः जस्तो तरकारीहरू लान्छु। यस्तो भिड हुन्छ रहेछ तर कस्तो कलिलो जस्तो छ। साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ म घर आइसकेको छु। अब चाहिँ म फ्रेस हुन लागिरहेको छु, कपडा चेन्ज गरेर त्यसपछि म के गर्नेछु त्यो देखा। साथीहरू, म चाहिँ चियाको चुस्की लिँदै वरपरको हरियाली वातावरण हेर्दै मजा लिँदै आफ्नो दिनभरिको थकानलाई चाहिँ मेटिरहेको छु। यहाँनिर हेर्न बाट आइसकेपछि चाहिँ आफ्नो हात खुट्टा मुख धोइसकेर म चाहिँ पूजाको साँझबत्ती बाल्न थालेँ। आज चाहिँ सोमबार रहेको छ, अन्तिम सोमबार, त्यही भएर साँझबत्ती बालेर मात्रै खानाहरू बनाउँछु भनेको भएर साँझबत्ती चाहिँ पहिला मैले बाल्ने काम गरेँ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। साथीहरू, मैले चाहिँ खाना बसालिसकेँ। आज चाहिँ यो फर्सीको मुन्टा पकाउन लागेको। अनि आज चाहिँ मेरो व्रत हो नि त अन्तिम। म चाहिँ अब पूजासुजा त त्यसरी गर्न मिल्दैन मैले होइन, त अनि ठाडो जस्तै बसेको। मन्दिर चाहिँ जानु हुँदैन, मन्दिर चाहिँ म गएको छुइनँ, घरको नित्य पूजा चाहिँ गरिरहेको छु। अनि त्यही भएर फर्सीको मुन्टा बनाउने अनि दहीको करी बनाउन आँटेको, महीको करी बनाउन, मही करी, अनि त्यसपछि खाना। अनि क्या साथीहरू, हजुरहरूलाई यो साग थाहा छ? यो साग यस्तो क्या के भन्छ यो हजुरहरूकोतिर? अब हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, यसलाई चाहिँ के भन्छ होइन? हाम्रोतिर चाहिँ यसलाई चाहिँ पोइ साग भन्छ क्या। यो चाहिँ मेरो मम्मीले अस्ति इटरीबाट पठाइदिनु भएको, अनि खाएकै छैन, हेर्नु न सागै साग भएछ। अनि यो चाहिँ अब भोलि बिहान पकाउँछु म, सिद्रा हालेर खानुलाई हुन्छ क्या, मिठो हुन्छ नि त, सिद्रासँग मात्रै मिल्छ क्या यसलाई, त्यत्तिकै नै मिठो हुन्छ तर सिद्रा हालेको चाहिँ एकदमै मिठो हुन्छ नि त। त्यही भएर म यो भोलि बिहान पकाउँदैछु। अनि त्यसपछि यहाँ रहेको छ साग, रायो साग है, कस्तो राम्रो छ यो। अघि मैले बजारमा हजुरहरूलाई देखाएँ नि, त्यहीँबाट किनेर ल्याएको। यो चाहिँ कस्तो राम्रो कलकल परेको छ। यो चाहिँ अब यो चाहिँ मेरो साथीलाई त्यहाँ नजिकै छ मेरो साथीको घर, उसलाई पठाइदिनु आँटेको। अनि यो पनि उतै इटरीदेखि नै आएको हो यो निगुरो पनि। यो चाहिँ अब भोलि हुन्छ कि कहिले हुन्छ थाहा छैन। सागै साग सागै साग, मलाई साग भनेपछि यति मनपर्छ होइन, एक दिनदेखि दुई दिन खाएन भने तल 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 लाग्छ। त्यही भएर साग लभर हो, साग धेरै हुन्छ है मेरोमा, त्यस्तै छ। यो चाहिँ जिरा र धनियाँ रहेको छ। यसरी हल्का अलिअलि फ्राई गरेर राख्यो भने चाहिँ हैन, पिस्यो भने चाहिँ जेमा पनि मिठो हुन्छ क्या। त्यही भएर म चाहिँ यसरी नै अलिअलि म पिसेर घरमा खाना चाहिँ यसरी राख्छु क्या साथीहरू। अझ खोर्सानी पनि हाल्नु पर्थ्यो, अब यहाँ पिरो खानुहुन्न नि त मेरो हस्बेन्डले, त्यही भएर नहालेको। अनि यसो गरेर धेरै कालो बनाउनु हुँदैन, हल्का यसको मगमग बास्ना आउने हुन्छ नि। यो मुन्टा पनि पाकिसकेको छ, पानी सबै सुकिसकेको छ। तेल हेर्नु न कति थोरै गयो क्या, तेल एउटा चिल्लो छैन होइन, धेरै चिल्लो खानु हुँदैन क्या। हालेँ टेस्टको लागि। अनि त्यसको लागि मैले यसमा नुन पनि हाल्दैँ साथीहरू। अनि त्यसपछि यस्तो गर्ने, चलाइसकेपछि डढ्छ नभए चाहिँ यो छिट्टो हाल्नुपर्ने हुन्छ, बेसारै हाल्न बिर्सेछु, थोरै बेसार पनि हालेँ साथीहरू। चलाउने। अनि यो चाहिँ उमाल्नु हुँदैन, चम्चा रहेछ, यो चाहिँ उमाल्नु हुँदैन। ल अब एकैछिन मात्रै तताउनु, नभए यो फाट्छ धेरै उम्ल्यो भने चाहिँ। ल
साथीहरू, यहाँ मेरो चाहिँ खाना पाकिसक्यो।
फर्सीको मुन्टा पनि पाकिसक्यो।
खानामा चाहिँ फर्सीको मुन्टा, अनि त्यसपछि मोहीको सोल्लर, अनि त्यसपछि सलाद छ है। आजको खाना चाहिँ अब सिम्पल छ, मुला चाहिँ म खाँदिनँ, मेरो व्रत भएको भएर। साथीहरू, मेरो चाहिँ खाना पाकिसकेर हामी तिनजना मात्रै छौँ है। खाना खानको लागि चाहिँ हामी रेडी भइसकेको छौँ है। अनि खाना चाहिँ मैले सबैलाई दिएर म पनि त्यहीँ बसेर फ्यामिलीसँग सबैजना गफ गर्दै खाना खाइरहेको छौँ। अनि मोहीको सोल्लर चाहिँ मिठो भएको छ है, तर अलिकति अमिलो चाहिँ मलाई कम लाग्यो। अझ अमिलो भएको भए अझ सुनमा सुगन्ध। साथीहरू, मैले चाहिँ खाना खाइसकेपछि चाहिँ अब किचनको सरसफाइ गर्नुतिर म यहाँ लागिरहेको छु। मैले यो टेबल सफा गरिरहेको छु अहिले है। अनि त्यसपछि यो टेबलहरू सकिसकेपछि झ्यालको पर्दाहरू सबै लगाइदिन्छु। अनि त्यसपछि चाहिँ किचनको चुल्हाहरू पनि पुसेर अनि सफा गर्छु। अनि बाबुले तलको फ्लोर चाहिँ बाबुले बढार्नको लागि हेल्प गरिदिएको थियो, त्यो चाहिँ यहाँ भिडियोमा उसले डराई डराई गरिरहेको थियो कि भिडियोमा आउन मान्दैन, त्यही भएर हो उसले बढारिदियो। अनि त्यसपछि चाहिँ मैले यो भाँडाहरू थियो, भाँडाहरू पनि मस्काएँ सबै। मलाई जुठो भाँडा राखेर सुत्न चाहिँ मन पर्दैन। म सकेसम्म चाहिँ म 12 बज्यो भने पनि म जुठो भाँडा चाहिँ म मस्काएरै सुत्छु होइन। कहिलेकाहीँ अब त्यस्तै अप्ठ्यारो त्यस्तै बिराम सिराम भयो भने मात्रै हो, अवस्थामा मात्रै म छोड्छु, नभए छोड्दिनँ। अब यो सबै कामधन्दाहरू सकेर आफ्नो काम अफिसबाट आएर होइन सबै कामधन्दा सकेर बल्ल छुटकारा पाइन्छ हामी छोरी मान्छेले है। कस्तो खालको होला, घरमा पनि गर्नुपऱ्यो आफै, बाहिर पनि कमाउनु पऱ्यो आफै होइन, सबै थोक गर्नुपर्ने हुन्छ। तर छोरा मान्छेहरूलाई चाहिँ कति सजिलो हुन्छ, आयो अफिस गएर आएको, काम गरेर आएको भनेपछि उनीहरू फ्री भएर बस्न सक्छन्। तर हामीलाई चाहिँ जिम्मेवारीले दिँदैन। हामीले चाहिँ आफ्नो काम बाहिर पनि सकेर आएर पनि घरको ड्युटी पनि गर्नुपर्ने हुन्छ, घरको कामहरू पनि गर्नुपर्ने हुन्छ। अब ठिकै छ, यसमा मलाई चाहिँ दुःख लाग्दैन, अझ रमाइलो पनि लाग्छ होइन। मलाई चाहिँ आफ्नो जीवनमा होइन जे भए पनि यति व्यस्त हुन पाएको छु, खुसी लाग्छ। नराम्रो घरमा बसेको थिएँ भने नराम्रो कुराहरू सोच्न आउँथ्यो होइन, त्यत्तिकै दिमाग खराब हुन्थ्यो। ठिक
यो मुखसुख धोएर अनि कलशमा पानी म पर नसरीको टाइममा चाहिँ यहाँ ल्याएर राखिदिन्छु यसरी पितृलाई सम्झेर चुलोमाथि होइन। अनि टक्कसँगले यस्तो गरेर अहिले चाहिँ मेरो किचन यस्तो भएको छ। मेरो चाहिँ खासै त्यस्तो तमक झमक केही पनि छैन मेरो किचनमा चाहिँ, खालि मलाई चाहिँ सफा हुनु पऱ्यो, यति भए हुन्छ। मेरो मेरो चाहिँ किचनमै हुनुहुन्छ है भगवान् चाहिँ, ठाउँ नभएर मैले चाहिँ यहीँ एडजस्ट गरेको छु। एडजस्ट त के भन्नु होइन, अब सुत्ने रुममा नि राख्नु मिल्दैन नि त, त्यो कारणले गर्दाखेरि।
अब चाहिँ साथीहरू, म चाहिँ सबै काम सकेर म अब सुत्न लागेको साथीहरू, 10 बजिसकेको छ है। अब अन्तिममा चाहिँ म यो जर्नलिङ गरिरहेको छु। मलाई जर्नलिङ गर्न चाहिँ एकदमै मनपर्छ साथीहरू। दिनभरि मैले के के गरेँ त्यो कुराहरू, राम्रा नराम्रा कुराहरू पोख्न पनि पाइन्छ। कहिलेकाहीँ मनमा त्यस्तै नराम्रो केही लिएको छु भने, मन एकदम अशान्ति छ भने के कारणले भयो त्यो कुराहरू पनि म पोख्छु अनि मलाई त्यो कुराहरूबाट छुटकारा पनि पाउने गरेको छु। मलाई चाहिँ एकदमै मनपर्छ जर्नलिङ गर्न र अचेल मैले भर्खरै बनाएको हेबिट है यो चाहिँ, धेरै भएको छैन, त्यही 6 महिना जस्तो भयो है साथीहरू। मैले 2-3 वटा यस्तो चाहिँ सकिसकेँ कपी चाहिँ। अनि साथीहरू, जानुभन्दा अगाडि हजुरलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू। यतिन्जेल मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।